श्री विघ्नहर्ता गजाननजीको, श्री पशुपतिनाथ भगवानको, नेपाल आमाको, वैदिक सनातन धर्मको, उपस्थित सम्पूर्ण भक्तजनहरूको जय जय श्री सीताराम, जय जय श्री राधेश्याम। सर्वप्रथम अकारण करुणा वरुणालय परात्पर परब्रह्म श्री राघवेन्द्र सरकारजीको चरणारविन्दमा साष्टाङ्ग दण्डवत अर्पण गर्दै जनक सुता जग जननी जानकी अतिशय प्रिय करुणा निधानकी, जो यस नेपाल धरतीको सुपुत्री हुनुहुन्छ र जसले आफ्नो मातृभूमि नेपाललाई बनाएर राष्ट्र गौरव प्रदान गर्नुभयो, जो जगत जननी हुनुहुन्छ, यस्तो श्री किशोरीजी जानकीजी अर्थात् सीताजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै नेपाल भूमिको आराध्य देव राष्ट्रदेव श्री पशुपतिनाथ भगवानको चरणारविन्दमा पनि कोटि कोटि नमन अर्पण गर्दै जहाँ जहाँ राम कथा, जहाँ जहाँ राम कीर्तन हुन्छ त्यहाँ स्वयं हनुमानजी पुग्नुहुन्छ। यस्तो हनुमानजी महाराजजीको चरणारविन्दमा पनि कोटि कोटि नमन अर्पण गर्दै मेरो पूज्य श्री सद्गुरुदेव भगवान प्रातः स्मरणीय परम पूजनीय जगद्गुरु रामानन्दाचार्य पद प्रतिष्ठित आयुर्वेदाचार्य नारी विशारद शक्तिपाताचार्य श्री सद्गुरुदेव भगवान जगद्गुरु महायोगी सिद्ध बाबा गुरुदेवजीको चरणारविन्दमा पनि कोटि कोटि नमन अर्पण गर्दै सम्पूर्ण आचार्यजन, पूज्यजन, सन्तजन र यहाँ उपस्थित विद्वज्जनहरूमा पनि म सीतारामको अभिवादन टक्राउन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण भक्त अनुरागीहरूमा पनि दुई हात जोडेर एकै साथमा सियारामजीको स्वरूप देखेर हजुरहरूलाई पनि म सीतारामको अभिवादन टक्राउन चाहन्छु। महिना अत्यन्त विशेष छ। भोले बाबाको यो प्राङ्गण, भोले बाबा कस्तो हुनुहुन्छ थाहा छ हजुरहरूलाई? भो भन्दाखेरि पनि ले भनेर दिने जसको नाम हो, उहाँको नाम हो भोले बाबा। त आज भोले बाबाको कृपाले हामी अत्यन्त भाग्यशाली छौँ कि यहाँ ऐतिहासिक श्री पशुपति कोटि होम महायज्ञमा हामी श्री राम कथा श्रवण गर्नको लागि उपस्थित भएका छौँ। त्यसैले यस्तो दिव्य आयोजना गरेर एकै मञ्चबाट अनेक विद्वज्जन, सन्तजन, पूज्यजन, मान्यजनहरूलाई उपस्थित गराएर कुम्भ मेलाको जस्तो समागम गराउनुहुने सङ्कल्पकर्ता श्री विजय कृष्णमूर्तिजी महाराजजीलाई र उहाँको सम्पूर्ण यो कार्यक्रमलाई आयोजना गर्नुहुने सम्पूर्ण मानव सेवा फाउन्डेसन मामा घर अनाथालयलाई पनि म साधुवाद दिन चाहन्छु। प्रिय भक्तजनहरू, विगत केही समयदेखि म आफ्नो अध्ययनको क्रममा आफ्नो मातृभूमिबाट टाढा भए पनि म नेपाल आमाकै सुपुत्री हुँ। भनिएको छ नि, गए पनि नेपालीलाई नेपाललाई भुल्न अत्यन्तै गाह्रो छ, किनकि यहाँको जस्तो महान संस्कार संस्कृति मैले अन्य कतै पाइनँ। प्रिय भक्तजनहरू, धेरै विदेशको भ्रमण गरे, तर यहाँको जस्तो प्रेम, यहाँको जस्तो सद्भाव, आमा बुबा एक आपसमा भाइचारा मैले अन्य कुनै राष्ट्रमा पाइनँ। त्यस कारणले गरेर हाम्रो नेपाल राष्ट्र अत्यन्तै महान छ, नेपाल राष्ट्र अत्यन्तै वन्दनीय योग्य छ। आफ्नो मातृभूमिमा भएको यस्तो दिव्य आयोजनामा म यहाँ नआइकन बस्न सकिनँ र हजुरहरूको प्रेमले म यहाँ आएको हुँ। हुन त प्यारे भक्तजनहरू, म आफूलाई कुनै विदुषी पनि ठान्दिनँ, म कुनै विद्वान पनि होइन। म त सामान्य भौतिक शिक्षाको साइन्स ब्याकग्राउन्ड बायोलोजीको स्टुडेन्ट हो, तर मैले बाल्य अवस्थादेखि नै सन्त सद्गुरुदेवको कृपा प्राप्त गरेको छु। बाल्य अवस्थादेखि नै सोनाम धन्य जसको स्मरण मात्रले पनि मनमा शान्ति प्राप्त हुन्छ। श्री राम जन्मभूमि तीर्थ क्षेत्रका अध्यक्ष अनन्त श्री विभू।
भगवानको कृपा प्राप्त गरेको छु र उहाँको कृपाबाट उहाँकै कृपा पात्र जगद्गुरु रामानन्दाचार्य पद प्रतिष्ठित जगद्गुरु महायोगी सिद्ध बाबा गुरुदेव भगवानको पनि कृपा आशीर्वादले म आज हजुरहरू समक्ष यहाँ उपस्थित भएको छु। बाल्य अवस्थादेखि नै अनेकौं हिमालयका सन्त ऋषि मुनिहरूको प्रेम र कृपाले गरेर आज यहाँ राम कथा गर्न, राम कथा श्रवण गराउन उपस्थित भएको छु। हजुरहरूले मलाई विद्वान नसम्झिनुहोला। श्री रामचरित्र मानसमा गोस्वामी तुलसीदासजी श्री रामचरित्र मानसको लेखन गर्दै सर्वप्रथम भन्नुहुन्छ, श्री रामचरित्र मानसको भाषाबद्ध गर्दै भन्नुहुन्छ कि न म कुनै कवि हो, न म कुनै पण्डित हो, तर म केवल गुरु प्रसाद हो, गुरु कृपा पात्र हो। त्यस्तै प्रिय भक्तजनहरू, म सन्त कृपा प्रसाद लिएर हजुरहरू समक्ष यहाँ उपस्थित भएको छु। आज जे जति यहाँहरूको सन्मुखमा मैले प्रस्तुत गर्नेछु त्यो प्रसादको स्वरूप हुनेछ। सन्त कृपा प्रसाद लिएर आएको छु। पश्चिमी मुलुकमा विगत केही समयदेखि आफ्नो संस्कार संस्कृतिलाई जागरण गर्दै, जागृत गर्दै नेपाल राष्ट्रलाई चिनाउने यो अभियानमा जुटेको छु र आफ्नो राष्ट्रभूमि कति महान छ, नेपाल कति महान छ भन्ने विषयलाई लिएर म विश्वको हरेक कुनामा पुगेको छु। त्यसैले म आज हजुरहरूलाई भन्न चाहन्छु कि प्रिय भक्तजनहरू, आज हाम्रो भाग्य उदय भएको छ, किनकि आज हामीलाई सत्सङ्ग प्राप्त भएको छ, श्री राम कथा प्राप्त भएको छ। जहाँ राम कथा हुन्छ, जहाँ अनेकौं कथाहरू हुन्छ, त्यो भूमि वास्तवमै अत्यन्त पवित्र हुन्छ, अत्यन्तै पावन हुन्छ। शिवजी पनि यही प्रसङ्ग पार्वती मातालाई सम्झाउँदै भन्नुहुन्छ, सो देश धन्य उमा। भन्नुहुन्छ कि जुन देशमा राम कथा हुन्छ त्यो देश धन्य छ प्रिय पार्वती भनेर यसरी शिव भगवानले भन्नुहुन्छ। जब शिवजीको अहेतुक कृपा हामीलाई प्राप्त हुन्छ तब हामीलाई श्री राम कथा प्राप्त हुन्छ। शिव भगवानले कहिले पनि नाश नहुने वस्तु हामीलाई दिनुहुन्छ, किनकि उहाँलाई अत्यन्त प्रेम राम नाममा छ। आज हामी कतिपय भक्तजनहरू यस्तो भन्ने गर्छौँ कि म त शिव भक्त हो, म रामलाई मान्दिनँ, या म राम भक्त हो, म शिवलाई मान्दिनँ। तर यहाँ शिव र राम त एक आपसको प्रेमी हुनुहुन्छ। यता शिवजी भन्नुहुन्छ कि श्री राम मेरो इष्टदेव हो, म हर समय तुम पुनि राम राम दिन राति, सादर जपहु अनङ्ग अराती। म हर समय राम नामको जाप गरेर नै प्रसन्न रहन्छु, मलाई राम नामको कथाबाट नै मनमा शान्ति मिल्दछ। फेरि यता श्री राम भन्नुहुन्छ कि मलाई शिव अत्यन्त प्रिय छ, जो मेरो दास कहलाउँछ तर शिवलाई मान्दैन, त्यो भक्तले कहिले पनि मलाई प्राप्त गर्दैन। यहाँ रामजी भन्नुहुन्छ मलाई शिव अत्यन्त प्रिय छ र म सदा शिव शिव सुमिरन गर्छु। त यहाँ एक आपसको मित्रता, एक आपसको प्रेमले हामीलाई यही सन्देश दिन्छ कि हामीले एक आपसमा प्रेम गर्नुपर्छ, एक आपसमा हामीले सद्भावना बाँड्नुपर्छ। त जब अनेकौं जन्मको भाग्य उदय हुन्छ तब हामीलाई राम कथा प्राप्त हुन्छ। शिवजी प्रसन्न हुनुहुन्छ तब हामीलाई यस्तो समागम यहाँ बनाइदिनुहुन्छ। किनकि शिवजी के हुनुहुन्छ त पशुपतिनाथ, पशुपति यानि कि जो पशुको पनि नाथ हुनुहुन्छ। त आउनुहोस्, पशुको थोरै हामीले यहाँ शब्दको बुझ्ने प्रयास गरौँ। पशु यानि कि अविद्या भनिएको छ, पाश नाक्ष पशः, पाश नाक्ष पशु यानि कि जो पासमा बाँधिएको हुन्छ उनैलाई पशु भनिन्छ। हजुरहरूलाई लाग्न सक्छ कि केवल गाई, भैँसी, गोरुहरूलाई मात्रै हामीले बाँधेर राख्छौँ, तर प्रिय भक्तजनहरू, जो अविद्यामा बाँधिएका छन् तिनैलाई यहाँ भनिएको छ पाश नाक्ष पशवः, यानि कि अविद्या कति प्रकारका छन्? पाँच प्रकारका अविद्या, राग, द्वेष, अस्मिता, अभिनिवेशा, यी सब अविद्यामा पशु भनेर भनिन्छ र यो पशुबाट हटाएर हाम्रो हृदयमा श्री रामको भक्ति उत्पन्न गराइदिनेवाला, ज्ञानको उदय गराइदिनेवाला श्री पशुपतिनाथ भगवान हुनुहुन्छ। त्यसैले उहाँको नाम पशुपति रहन गयो। भनिएको छ ज्ञानम महेश्वरात् इच्छेत्, उहाँले ज्ञान प्रदान गर्नुहुन्छ र हाम्रो सम्पूर्ण जीवनलाई अन्धकारलाई मेटाइदिनुहुन्छ। यस्तो पशुपतिनाथ भगवानको गोदमा बसेर त्यो पनि श्री राम कथा श्रवण गर्नु आज हजुरहरू अत्यन्त धन्य हुनुहुन्छ। श्री राम कथा श्रवण गर्नको लागि भगवानहरू पनि अत्यन्त ललायत हुनुहुन्छ। यो दुर्लभ मनुष्य देह अनि त्यसमा पनि फेरि श्री राम कथा अत्यन्त पावन र पवित्र छ। श्री राम कथा चरित्रको कथा हो र श्री कृष्ण कथा उपदेशको कथा हो। श्री राम दुई अक्षर भित्रको मात्रै नाम हुनुहुन्न, श्री राम दुई अक्षर भित्रको मात्रै नाम हुनुहुन्न, तर राम त विधि हरि हर मया वेद प्राण सो अगुण अनुपम गुण निधान सो, विधि हरि हर सबैको प्राण हुनुहुन्छ। आज हामी हाम्रो बुद्धिलाई लगाएर तर्क गर्ने गर्छौँ कि राम कसरी भगवान भए, सीतालाई किन रामले छोड्नुभयो? त त्यसको लागि हामीले श्री रामचरित्र मानसको गूढ रहस्यलाई बुझ्न अत्यन्तै जरुरी छ। प्रिय भक्तजनहरू, भनिएको छ कि Ram is not the matter of discussion, but Ram is the matter of contemplation. Ram is not the one he live in history, but Ram is the one who has lots of mystery. Ram तर्कको लागि होइन, तर राम चिन्तनको लागि हो। सच्चा राम भक्ति त त्यही हुन्छ, सच्चा राम उपासना, सच्चा शिव उपासना त त्यही हुन्छ जब हामीले उहाँको पद चिन्हलाई अनुसरण गर्छौँ, जब उहाँको रामचरित्र मानसमा रहेको चरित्रलाई हामीले पालना गर्दै जीवनमा अघि बढ्छौँ। यो जीवन अत्यन्त अनमोल छ, त्यसमा पनि नेपाल जस्तो पवित्र भूमिमा हामीले जन्म लिनु। देवी भागवतमा भनिएको छ कि मनुष्यं दुर्लभं माते खण्डे स्मरण भारते, मनुष्यं दुर्लभं माते खण्डे स्मरण भारते। अनमोल मनुष्य शरीर, त्यसमा पनि नेपाल जस्तो पवित्र भूमिमा जन्म लिनु अत्यन्त दुर्लभ छ। किन? किनकि हाम्रो नसा नसामा रामजी हुनुहुन्छ, हर कण कणमा रामजी हुनुहुन्छ। हजुरहरूले चाहेर होस् या नचाहेर होस्, हजुरहरूलाई रामको नाम सुमिरन भइहाल्छ। हामीले बोलीचालीको भाषामा पनि एक आपसमा कसरी कुरा गर्छौँ? पहिलो पटक हजुरले कसैलाई भेट्नुभयो, हजुरहरूले के सोध्नुहुन्छ सर्वप्रथम भन्नुहोस् त? नमस्कार गर्नुहुन्छ अनि के सोध्नुहुन्छ? आरामै हुनुहुन्छ? के भन्नुभयो त हजुरहरूले? आरामै हुनुहुन्छ, यानि कि आराम, जसमा राम छ उसलाई हमेसा शान्ति छ, उसलाई हर समय आनन्द छ। र जससँग राम छैन उसमा चैन छैन, सुख छैन। हामीले बोलीचालीको भाषामा पनि प्रयोग गर्छौँ, ए आमा आरामै हुनुहुन्छ? फोनमा पनि भन्ने गर्छौँ, बुवा आरामै हुनुहुन्छ? म त आरामै छु, हो कि होइन? त राम हाम्रो कण-कणमा हुनुहुन्छ, राम हाम्रो प्राणमा हुनुहुन्छ। एक समय हामी केही हाम्रो मित्रवर्गहरूसँग चाइनाको भ्रमण गर्दै थियौँ। चाइनाको भ्रमण गर्ने क्रममा हामीले एउटा रिसर्च गर्यौँ र त्यो रिसर्चमा हामीले केही त्यहाँ उपस्थित भक्तजन जिज्ञासुजनहरूमा हामीले राम नामको उच्चारण गराउने प्रयास गर्यौँ। तर उहाँहरूलाई राम भन्ने प्रयास गराउँदा पनि कति इच्छा छ राम भन्ने, तर उहाँहरूको शब्दकोशमा राम भन्ने शब्द नै छैन। राम भन्न खोज्नुहुन्छ तर उच्चारण हुन्छ रुम राम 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 राम, तर राम उच्चारण हुँदैन। हेर्नुहोस् त हजुरहरू कति भाग्यशाली, राम भन्नुहोस् त एकपटक सबैजनाले, कति सुन्दर सुनिन्छ, कति सहजताको साथमा जहाँ अनेकौं सिद्धजन विभूतिजनहरूले यहाँ तप गर्नुभएको छ। यो तपोभूमि हो। यहाँ जनकजीको सन्देशद्वारा, जानकीजीको सन्देशद्वारा विश्वलाई नै प्रकाशित गरिएको छ। व्यास आदि कवि वर जब खानी व्यासजी शुकदेवजीको प्रादुर्भाव भएको यस्तो देवभूमि नेपाल छ र पशुपतिनाथ भगवान जहाँ हुनुहुन्छ, राष्ट्रदेव पशुपतिनाथ भगवान जहाँ हुनुहुन्छ, त्यो देश कति भाग्यशाली होला। किनकि आउनुहोस्, हामी पशुपतिनाथको परिवारबाट केही थोरै सिक्ने प्रयास गरौँ। पशुपतिनाथ भगवान जो शिवजी हुनुहुन्छ, उहाँले गलामा के लगाउनुहुन्छ भन्नुहोस् त हजुरहरूले? शिवजीले गलामा सर्पलाई धारण गर्नुहुन्छ। अनि शिवजीको वाहन को हुनुहुन्छ? गोरु। यता माता पार्वतीको वाहन हुनुहुन्छ सिंह। अनि कार्तिकेयजी उहाँको वाहन हो मयूर। फेरि गणेशजी उहाँको वाहन हो मुसा। त सिंह जो छ, हामीले साइन्समा भनिएको छ इकोलोजी सिस्टम भनिन्छ, जसलाई इकोलोजी सिस्टममा भनिएको छ कि सिंहको अत्यन्त प्रिय भोजन भनेको गोरु, गोरुको अत्यन्त प्रिय भोजन भनेको मयूर। त्यस्तै प्रकारले मयूरको अत्यन्त प्रिय भनेको सर्प र सर्पलाई अत्यन्त मनपर्ने भनेको मुसा। त एक आपसमा उनीहरूले यो खाने गर्छन्। तर शिव परिवारभित्र यस्तो छैन, एक आपसमा कहिले पनि कलह झगडा छैन। यसबाट हामीले के बुझ्नुपर्छ भने हामी अनेकौं जात जातिका छौँ, तर हामी एक साथमा मिलेर बस्नुपर्छ। यही पशुपतिनाथ राष्ट्रदेव भगवानको सन्देश हो। जुन राष्ट्रमा पशुपतिनाथ भगवान हुनुहुन्छ, त्यो राष्ट्रमा कलह कसरी हुन सक्छ? जुन राष्ट्रमा साक्षात जनकजी र जानकीजीको सन्देश छ, त्यो राष्ट्रमा झगडा कसरी हुन सक्छ? अनेकौं जात जाति मिलेर एउटै माला बनाएर विभिन्नतामा एकताको साथमा हामीले अगाडि बढ्नु यही नै पशुपतिनाथ भगवानको सच्चा उपासना हो। प्रिय भक्तजनहरू, पशुपतिनाथ भगवानले यही सन्देश दिनुहुन्छ कि हामीले विषमतामा समता राख्नुपर्दछ, एक आपसमा मिलेर बस्नुपर्दछ। हाम्रो नेपाल भूमिको राष्ट्रगानमा पनि पहिलो गान मार्फत हामीले के भन्ने गर्छौँ? यो थुङ्गा फुल्का हामी विभिन्न प्रकारका छौँ। शिवजीको परिवारमा शिवगणहरू थिए, कोही लङ्गडा थिए, कोही लुला थिए, कोही मोटा थिए, कोही घाटा थिए, तर कस्तो छ यहाँ एक आपसमा मिलेर बस्नुहुन्छ। सच्चा राष्ट्रभक्त र यदि पशुपतिनाथ भगवानको उपासक हो भने यसलाई हामीले आत्मा चिन्तन, आत्मा मनन गर्न अत्यन्तै जरुरी छ। किनकि यस्तो दुर्लभ मनुष्य देह पाएर त्यो पनि यो देवभूमिमा जो अत्यन्त वन्दनीय छ, नमस्कार योग्य छ, जति नमन गरे पनि यो नेपाल भूमिलाई पुग्दैन। आउनुहोस्, एक पटक हाम्रो मातृभूमिलाई हामी पनि वन्दना गरौँ। वन्दना छ जहाँ वेदद्वारा प्रतिपाद्य मार्गहरू निर्देशन गरिएको छ। प्रिय भक्तजनहरू, आज हामी यहाँ श्री राम कथा श्रवण गर्नको लागि उपस्थित भएका छौँ र श्री राम कथा अत्यन्त मङ्गल छ, अत्यन्त पावन छ र राम कथाबाट नै हाम्रो जन्म जन्मको व्यथा मेटिन्छ। किनकि आज हामी अत्यन्त दुखी छौँ। हामी सोच्छौँ कि जुन वस्तुबाट, जुन कुराबाट हामीलाई खुसी प्राप्त हुन्छ, अन्ततगत्वा हामीलाई दुःख नै प्राप्त भइरहेको हुन्छ। त्यो सबै क्षणिक हुन्छ। जन्म जन्मको व्यथा नमेटेसम्म हामीलाई आनन्द र सुख प्राप्त हुँदैन। त्यसको लागि राम कथाले जन्म जन्मको व्यथालाई मेट्दछ। र श्री राम कथाको प्रथम उपदेश नै माता पार्वती र शिवजी हुनुहुन्छ। श्री रामचरित्र मार्फतबाट गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, म कृपा गर्छु, यहाँ साक्षात भोले बाबा भन्ने हुनुहुन्छ, जसलाई म कृपा गर्छु उसलाई राम कथामा प्रदान गराउँछु, किनकि राम कथा।
रसबाट नै हाम्रो जीवन धन्य हुन्छ। र श्री राम कथाको प्रादुर्भाव पनि, प्रकट पनि यही नेपाल भूमिबाटै भएको। प्रिय भक्तजनहरू, सर्वप्रथम भोले बाबाले माता पार्वतीलाई श्री राम कथा कैलाश पर्वतमा सुनाउनुभयो र कैलाश पर्वत पनि केही समय पहिले नेपालकै भूमिमा पर्दथ्यो। त्यसपछि भोले बाबाले माता पार्वतीलाई यो कथा अमरनाथमा सुनाउनुभयो। अमरनाथमा कथा सुनाउने क्रममा भोले बाबाले त्यहाँ अग्निलाई प्रकट गर्नुभयो र अग्निलाई प्रकट गरेर भन्नुहुन्छ कि हे अग्निदेव, यो राम कथा अत्यन्त रसमयी छ, अत्यन्त रहस्य छ यसमा। त्यस कारणले गरेर हजुरले यो ध्यान दिनुहोस् कि यहाँ कोही पनि मनुष्य नहुन्, अधिकारी व्यक्ति मात्रै हुन्। मैले यो अत्यन्त रहस्यवाला श्री राम कथा माता पार्वतीलाई सुनाउँदैछु। अब अग्निदेवले पनि यताउति हेर्नुभयो, कोही मान्छे पो छन् कि, कोही पो यहाँ छन् कि भनेर हेर्नुभयो, तर त्यहाँ कोही पनि मनुष्य थिएन, तर केवल एउटा अन्डा मात्रै थियो। त्यो अन्डा के को थियो? सुगाको अन्डा थियो। उहाँले यो सुगाको अन्डाले त के फरक पार्छ होला र भन्ने सोचेर भोले बाबालाई भन्नुभयो, भोले बाबा, हजुरले भने जस्तै साँच्चै यहाँ कोही पनि छैनन्, त्यस कारणले गरेर हजुरले यो राम चर्चा यहाँ गर्न सक्नुहुन्छ। भोले बाबाले पनि अब त्यहाँ कोही नभएको मानेर माता पार्वतीलाई श्री राम कथा सुनाउन लाग्नुहुन्छ अनि भन्नुहुन्छ कि पार्वती, जब तिमीले कथा श्रवण गरिरहेको हुन्छौ त्यो समयमा हुङ्कार लगाउन नबिर्सिनु है, किनकि तिमीले यदि हुङ्कार लगाएनौ भने तिमीले कथा श्रवण गर्दैछौ भनेर मलाई थाहा हुँदैन। माता पार्वतीले भन्नुभयो, भोलेनाथ हुन्छ, म हजुरले भने जस्तै बेला बेलामा हुङ्कार लगाउनेछु। अब यता भोले बाबाले माता पार्वतीलाई श्री राम कथा सुनाउन लाग्नुहुन्छ, तर माता पार्वती राम कथा सुन्दा सुन्दै निदाउनुहुन्छ। यता जुन अन्डाभित्र रहेको सुगा थियो, सुगाको बच्चाले सम्पूर्ण राम कथा सुनिरहन्छ र माता पार्वती त निदाउनु भएको थियो। यदि हुङ्कार लगाएन भने फेरि शिवजीले कथा भन्नुहुन्न भन्ने ठानेर यता अन्डाभित्र रहेको सुगाको बालकले हुङ्कार लगाइरहन्छ। जसरी जसरी शिवजीले कथा भन्दै जानुहुन्छ राम कथा, यता अन्डाभित्रको सुगाले हुङ्कार लगाउँदै जान्छ, अँ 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 भन्दै जान्छ। पछि राम कथा सकिन्छ अनि शिवजीले आफ्नो नेत्रलाई उगारेर हेर्नुहुन्छ त माता पार्वती त त्यहाँ निदाइरहनु भएको थियो। आश्चर्यचकित हुनुहुन्छ, पार्वती तिमी निदाइरहेको थियौ, फेरि हुङ्कार यहाँ कसले लगायो? भोले बाबाले देख्नुहुन्छ कि त्यहाँ अन्डा रहेछ। त्यो सुन्ने बित्तिकै अन्डा फुटेर सुगाको बच्चा त्यहाँबाट उड्न लाग्छ। अब राम कथा यस्तो पावन र रहस्यमय छ। अर्थ पञ्चकमा यहाँ हनुमानजी भन्नुहुन्छ, कथा अत्यन्त गोपनीय छ। किन गोपनीय छ? किनकि एक पटक राम कथा प्राप्त गर्ने बित्तिकै फेरि त जीवनमा आनन्द नै आनन्द छ, सुख नै सुख छ। त्यसैले अत्यन्त गोपनीय के छ त? खै हजुरको आवाजै आएन, कथा त सुनिरहनु भएको छ नि। अत्यन्त गोपनीय के छ? आवाज सुनिन मैले। राम कथा छ। यस्तो गोपनीय कथा आज एउटा सुगाको बालकले प्राप्त गरेको छ। त्यहाँ अब शिवजी सुगाको पछि पछि लाग्नुहुन्छ। सुगा उड्दै उड्दै गएर व्यासजीको पत्नीको मुखमा व्यासजीको पत्नीले हाई गरिरहनु भएको थियो। त्यही समयमा गएर पेटमा पस्दछ र 12 वर्षसम्म वेद वेदान्तको अध्ययन गरेर शुकदेवजीको रूपमा यही नेपाल भूमिमा उहाँको प्रादुर्भाव हुन्छ। त त्यसपछि तेस्रो घटना, श्री शिवजीले यो राम कथालाई जहाँ नीलगिरी पर्वत छ, माछापुच्छ्रे र धौलागिरी हिमालको मध्यमा रहेको नीलगिरी पर्वत जुन मुक्तिनाथ क्षेत्रमा पर्दछ, त्यस क्षेत्रमा बसेर भनिन्छ आज पनि काकभूषुण्डीजी त्यहाँ बसेर राम कथा गर्नुहुन्छ। यस्तो नेपालकै राम कथा सुनाउनु भयो। त राम कथाको प्रादुर्भाव कहाँ भएको रहेछ त भन्नुहोस् त? नेपालमा। राम कथाको प्रादुर्भाव नेपालमा भएको छ र यो राम कथा सम्पूर्ण राष्ट्रमा नै पुगेको छ। प्रिय भक्तजनहरू, कम्बोडियामा पनि राम कथालाई राष्ट्रिय ग्रन्थको रूपमा घोषित गरिएको छ। कम्बोडियामा रहेको जुन राम कथा छ त्यसलाई रामायण किन भनिन्छ। जापानमा पनि राम कथाको प्रचलन रहेको छ जसलाई रामानशो भनेर भनिन्छ। इन्डोनेसिया, बाली, सिङ्गापुरदेखि हरेक क्षेत्रमा त रामजीको चरित्र र आदर्शलाई, सीताजीको आदर्शलाई पालन गरिने रहेछ। आज श्री रामजी नेपाल राष्ट्रको ज्वाइँ साहबको रूपमा यहाँ आउनुभयो र माता सीता छोरीको रूपमा आउनुभयो। यस्तो प्रधान, यस्तो गौरव हाम्रो नेपाल राष्ट्रलाई दिनुभयो। तर हामीले हाम्रो संस्कार संस्कृतिलाई बिर्सिनु हुँदैन। कति महान हाम्रो संस्कार संस्कृति छ। यस्तो कथाको माध्यमबाट हामीले हाम्रो जीवनमा परिवर्तन ल्याउनु पर्दछ। प्रिय भक्तजनहरू, कथा केवल श्रवणको लागि मात्रै होइन, अपितु कथा भनेको हाम्रो जीवन परिवर्तनको लागि हो। जबसम्म हाम्रो जीवन परिवर्तन हुँदैन तबसम्म कथा सुनेर पनि केही फाइदा हुँदैन। हामी कथामा त आउँछौँ, तर हामीलाई लाग्छ कि कति बेला यहाँबाट उठेर जान पाए हुन्थ्यो, कति बेला भजन हुन्छ र छमछमी नाच्न पाए हुन्थ्यो। हो, त्यस्तो भएको छ हजुरहरूलाई कि कथा सुन्न मन लागेको छ? कहीँ कहीँ त्यस्तो हुन्छ, त्यही भएर भनेको है, हजुरहरूलाई भनेको होइन नि फेरि। त कथाको माध्यमबाट हामीले हाम्रो जीवनमा रूपान्तरण ल्याउनु पर्दछ, किनकि यो राम कथाबाट नै हाम्रो जीवनमा परिवर्तन आउँदछ।